आँखामा फुलाने गुराँसका फुल, बारीमा फुलाने तोरीका फुल। हिमाली गाउँको मै सानो केटो, चौरी दबाउँदै बनबनादुल। हिमाली गाउँको मै सानो केटो, चौरी दबाउँदै बनबनादुल।
मागए बारी चोरङामा, मागए बारी चोरङामा, कारी मेरो उमो बोसोदाङामा, घर मेरै उमो बोसोदाङामा। हाम्रो लाई करामाती देवी दान, हाम्रो लाई करामाती देवी दान।
अशोक दर्जी कस्तो थियो, के नाचको यस्तो गर्यो, त्यो बच्चालाई जस्तो हामीले उफाल्नुको लागि तपाईँहरूले त्यसो गरेको हो। तपाईँले मिडियालाई त्यस्तो नसोध्नु। तपाईँ आउँदाखेरि तुरुन्त हामीलाई जानकारी भएन भने तपाईँलाई राम्रो हुँदैन। भोलि यो बालकको गीत तपाईँले बिगारेर हाल्यो भने तपाईँलाई मुद्दा पर्छ भन्यो कि मलाई त्यही के जिए मिडिया कि के मिडिया भन्ने कुन चाहिँ मिडियाले अनि त्यस्तो भन्यो। अनि ओहो अब मेरै बच्चाले गीत गाउने अब मै अब मुद्दा पर्छ भन्ने, यसलाई फेरि पनि गाउनु लागेर अशोक दर्जी जस्तो नै भए त धेरै राम्रो हुन्छ भन्ने मेरो मनको सोच चाहिँ त्यति मात्रै हो।
उँधो उँधो झार्नु, भाइ दुईवटा लानु, बाबा नि लानु, त्यसलाई मैले भनिसकेको छ। त्यहाँ लागेर भाइ दुईवटा लानु अनि जानु भने छोरीले। म नजाने, यहाँ मेरो खेती किसान लाउने वस्तु 3-4 वटा छ, यो वस्तु कसले हेर्छ? ए
17वटा बच्चामा 10वटा बाँचेको छ। अब यो 15वटाको पालो, 16वटाको खस्यो, 17वटाको कान्छ। यही 17वटा बच्चामा मेरो विचार चाहिँ अरूहरूले पढ्नु भएन, यसले पढ्नु भए त हुन्थ्यो।
स्वागत छ यहाँलाई पिएनपी मिडियामा। नामबाट सुरुवात गर्छु, तपाईँको नाम?
पूर्णिमा तामाङ,
तपाईँको
धनजित तामाङ।
बाबुहरूको नाम पनि सोध्छ है। बाबुको नाम के हो?
शिशिर बसन्त।
तपाईँको के हो? बसन्त। ओके, तपाईँहरू कता बस्नुहुन्छ? खास घर चाहिँ कता हो?
घर सिन्धुपाल्चोक भएपछि
सिन्धुपाल्चोक। अहिले काठमाडौँ आउनुभएको छ। काठमाडौँ आउनुभएको कति दिन भयो?
6 दिन भयो हजुर।
6 दिन। विशेष के को लागि आउनुभयो काठमाडौँ चाहिँ?
यही बच्चाको पाइला गीत रेकर्ड गरेको थियो, सुटिङ गरेको थियो। अनि यो गीत मेरो के अरे युट्युबमा हाल्नुपर्छ, आउनुपर्छ भनेर सबैले भन्यो। अनि यो मिडियाको मान्छेहरूले पनि अब सबै यो के गर्नुपर्छ, के के हो कि गरेर हाल्नुपर्छ, आउनुपर्छ, सर्वदारी के के गर्नुपर्छ भन्यो। अनि आएको, अनि आयो, बस्यो, गऱ्यो, हाल्यो। अब आज 6 दिन 7 दिन भइसक्यो, 6 दिन भइसक्यो। अब अरू त केही विशेष होइन, त्यही युट्युबमा हाल्नुपर्छ भन्ने, च्यानलमा हाल्नुपर्छ, के के भन्ने पत्रकारहरू पनि आउँछ, सबैले के गरेर अब यस्तो गर्नुपर्छ, हाल्नुपर्छ, बालकको गीत नबिगार, त्यतिकै तिमीले युट्युबमा नहाल भनेर सबैले कराएर यस्तो भएर सबै मिडियाहरू जम्मा भएर मिडियाहरूले नै हामी मिडिया जम्मा भएर मात्रै हाल्ने, यो गीत तिमीले त्यतिकै हाल्नु पाउँदैन भनेर सबैले त्यसो गरेर मिडिया जम्मा भएर हालेको हजुर।
बाबुको गीत विशेष गरी युट्युबमा हाल्नको लागि चाहिँ तपाईँ काठमाडौँ आउनुभयो।
हजुर हजुर।
बाबुले गीत गाउनुहुन्छ, गीत रेकर्ड गराउनुपर्छ, मिठो स्वर छ भनेर चाहिँ तपाईँलाई कसरी थाहा भयो?
होइन, यो मलाई कस्तो भयो भने मेरो छोरीले अब गीत गाउनुपर्छ, एउटा मेरो भाइ कलाकारमा हालिदिनु भनेर आरफी लामा भन्नेलाई पहिल्यैदेखि उहाँ अब हाम्रो छोरी पनि 3-4वटा सुटिङ गरेर गीत गाएर बाहिर गएको। अनि मेरो भाइ एउटाले जसो गरे पनि यस्तो गरिदिनुपर्छ है भनेर उहाँलाई भनेको। अनि म घरमै दियो। अनि घरमा अन्त तपाईँको छोरा 3वटा लिएर आउनु, यहाँ गीत एउटा तलबाट अब दिदीले लेखेर पठाएको छ, यो गाउन लाउनु पऱ्यो भनेर त्यही भन्यो। मिनाले भन्यो, शिला लामाले त्यसो गरेर पठाएर अनि पठाउने साथ माथिबाट बच्चाहरूले अनि त्यतिकै आर्मी लामाले टेक लियो। टेक लियो भने चाहिँ अब यिनीहरूको भोकल गर्न थाल्यो, यो तिनैजना हो, ल तिमी दुईजना हुँदैन भन्दाखेरि त्यसो भने म नाच्ने भनेर ऊ चाहिँ नाच्नेमा बस्यो। अर्को ठुलो चाहिँ त्यसो भने म त जाने घरमै फर्केर भन्यो, फर्केर गयो। अनि यसले चाहिँ गीत गाउनु थाल्यो। अनि त्यहाँदेखि ल गीत गाएर भयो, भोकल टेक सबै मिलिसक्यो, अब सुटिङ गर्नुपर्छ भनेर सुटिङ गर्नु पनि आयो। के के अब उनीहरूको भिजुअल गर्दो रहेछ नि, अब त्यो गर्नु नि आयो। अनि त्यहाँदेखि फेरि घर गयो हामी। घर गइसकेपछि सबै मिडियाले थाहा पाएछ। मिडियाहरूले के भने म घरमै बस्दाखेरि पनि तपाईँ आउँदाखेरि तुरुन्त हामीलाई जानकारी भएन भने तपाईँलाई राम्रो हुँदैन। भोलि यो बालकको गीत तपाईँले बिगारेर हाल्यो भने तपाईँलाई मुद्दा पर्छ भन्यो कि मलाई त्यही के जिए मिडिया कि के मिडिया भन्ने कुन चाहिँ मिडियाले अनि त्यस्तो भन्यो। अनि ओहो अब मेरै बच्चाले गीत गाउने, अब मै अब मुद्दा पर्छ भन्ने, कसरी पर्छ होला भन्ने म पनि एउटा के भयो। अनि त उहाँले होइन त्यो तपाईँको बच्चाको भविष्य माथि ल्याउनुको लागि हो, तपाईँको बच्चा अशोक दर्जी कस्तो थियो, के नाचको यस्तो गर्यो, त्यो बच्चालाई जस्तो हामीले उफल्याउनुको लागि तपाईँहरूले त्यसो गरेको हो, तपाईँले मिडियालाई तपाईँले त्यस्तो नसोध्नु भन्यो।
हजुर।
ए मैले पनि होला नि भनेर अनि सबै जम्मा गरेर भेला भएर अब यिनीहरूले के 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 राख्नुपर्छ अरे त्यो राखेर नै हालेको हो, उहाँहरूले ल्याएर हालिदिनु भयो। अनि त्यही तर पहिला बाटो खोलिदिएको त मेरो त्यही शिला लामाले नै हो, विदेशमा नै। उसले ए यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर छोरी।
तपाईँको छोरी भनौँ।
अनि यो मिडियाहरूलाई हाम्रो छोरीहरूले पनि विदेशबाट हो यो के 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 मिडिया दिए, जिएमडी के के मिडिया हो भन्थ्यो। अनि तिनीहरू अनि पहिला तलबाट अनि अहिले नि लौ त्यो मिडिया ल्याए पनि अनि मेरो भाइलाई पनि भनिदिए भनेर उसले भनेको हो के हो मिनाले। अनि त्यतिखेर म पो यहाँ क्याप के पारिहाल्यो नि मिडियाहरूले पनि मलाई पो ए त्यति
अनि तपाईँ अहिले यहीँ हुनुहुन्छ। आमा घरमा चाहिँ को को हुनुहुन्छ, कस्तो छ अवस्था, थोरै बताइदिनुहोस् न।
घरमा छोरी 3टा छ, 7वटा छ जम्मा छोरा।
होइन छोराहरू छ नि, छोरा छोरी जहाँ छोरी दुईवटा र छोरी पाँचवटा घरमा,
छोरा 2टा छ, छोरी 3टा छ, अर्को 2टा बाँकी छ। हजुर
अब छोरा दुईवटा घरमा, छोरी तिनवटा चारवटा घरमा।
कसलाई छोडेर आउनुभयो उता? तपाईँहरू सबैजना यतै हुनुहुँदो रहेछ, बा आमा नै है। कसले हेर्नु भएको छ उता, कि ठुलो हुनुहुन्छ?
छोरीले हेर्छ, होइन छोरीले हेर्छ,
ए छोरी हुनुहुन्छ हेर्नको लागि।
छोरी छ, छोरी
छोरी छ।
म सानो केटो भन्ने बोलको गीत छ बाबुले गाउनुभएको, तपाईँहरू पनि भिडियोमा खेल्नु भएको छ। पहिलोचोटि भिडियोमा देख्न पाउँदा देखिँदा चाहिँ कस्तो अनुभव भयो?
होइन मलाई त राम्रै लाग्यो। अब उसले उसको पनि गीत आउँदैछ भोलि र आज बजारमा बाँड्छ होला, उहाँले पनि गाएको छ।
आमाले पनि गाउनुभएको छ।
एकै दिनमा गाएको उहाँ त्यो के अरे 50-51 वर्षको उसले पनि गाएको छ।
एकै दिन आमा छोराले
अनि त्यो गीतको लागि पनि अहिले मिडियाले तपाईँको मिठो गीत छ फेरि अर्को गीत गाउनै पर्छ भनेर उहाँले पनि त्यस्तै भनिरहेको छ।
आमाले गीत पनि गाइसक्नु भएछ, भिडियोमा पनि देखिनु भयो, कस्तो अनुभव हुँदो रहेछ आमा?
अलि राम्रै लाग्यो, ठिकै लाग्यो मलाई। अब माथि पहाडमा चुवाघारीमा कामा खेती लगायो, गाउँमा गए कोदो लगायो, बाँदरले खाने ढेँडोले खाने, चुवा आउने बित्तिकै घरसुको भेटमा बस्न सकेन। अनि ए छोरीले पनि किन त्यतिको बाँदरले खाने काममा किन लाउने आमा, उँधो उँधो झार्नु, भाइ दुईवटा लानु, बाबा नै लानु, तँलाई मैले भनिसकेको छ, त्यहाँ लागेर भाइ दुईवटा लानु अनि जानु भन्यो छोरीले। म नजाने, यहाँ मेरो खेती किसान लाउने वस्तु 3-4वटा छ, यो वस्तु कसले हेर्छ, ए 3-4 दिनलाई बहिनीहरूलाई हेर्नु लाउँ अनि जा आमा, न आमालाई पनि भाइ दुईलाई न भविष्य राम्रो हुन्छ, सुचार्छ कि राम्रो हुन्छ कि पछिलाई भाइ दुईलाई पछि राम्रो हुन्छ, मम्मी जा भनेर भन्यो छोरीले। अनि आएको पहिला त म त बिरामै भएर आएको पहिला फर्स्ट चाहिँ, अहिले त यो नानीहरूको विषयले आएको।
आमाले पनि गाउनु हुँदो रहेछ, छोरा एकजना नाच्नुहुन्छ, एकजना फेरि गाउनुहुन्छ। अनि उहाँ घरमा हुने छोराछोरीहरूलाई चाहिँ यस्तै कलाकारितामै इच्छा छ कि अरू केही गर्छु भन्नुहुन्छ?
कोही घरको त अब अहिले त पढ्दै छ, कोही कोही पढ्ने
त्यस्तो केही भन्नुभएको छैन, पढ्दै हुनुहुन्छ। आमाले गाउनुभएको गीत थोरै गाएर सुनाइदिनुहोस् न यतिखेर।
हुन्छ। मागए बारी चोरङामा, मागए बारी चोरङामा, कारी मेरो उमो बोसोदाङामा, घर मेरै उमो बोसोदाङामा, हाम्रोलाई करामाती देवी दान, हाम्रोलाई करामाती देवी दान, देवी दाना मादा बनादिगी, देवी दाना मादा बनादिगी, देवरेलाई बदाडिदा चाबा गोरु, देवरेलाई बदाडिदा चाबा गोरु, दाहिनेलाई बदाडिदा पायुङ गोरु, दाहिनेलाई बदाडिदा पायुङ गोरु, बायुङ गोरु गुमादा बनादिगी, बायुङ गोरु गुमादा बनादिगी, जोरबारी बासे चाहले सो, जोरबारी बासे चाहले सो, दाइ भाइले आँगासा नादिनादा, दाइ भाइले आङसा नारी नादा।
तामाङ भाषामा रहेछ यो गीत।
हजुर
नेपाली भाषामा चाहिँ के भन्न खोजेको यो गीतले थाहा छ तपाईँलाई?
हजुर,
नेपाली भाषामा चाहिँ यो गीतले के भन्न खोजेको?
नेपाली भाषाले
हजुर
नेपाली भाषामा यस्तो हो,
ए
हजुर।
के भन्नुभयो भने एउटै आमाले जन्मेको एउटै बाबुको बाल बच्चामा दाइलाई आङ्सा पाउने मलाई चाहिँ नपाउने भने आङ्साको भात त्यही भात भेट त्यही हो।
मलाई त
ए त्यस्तो छ है यसको।
चेली माइतीको त्यही कुराको गीत हो।
कसले रेकर्ड गर्न लाउनु भएको यो गीत चाहिँ तपाईँहरूलाई? आमाले पनि गाउन सक्नुहुन्छ भनेर चाहिँ?
होइन, आरपी लामाले एकचोटि फुपूले पनि फापरी सेलो गाएर हेर्नु त भन्यो कि आउँदाखेरि यसको रेकर्ड गर्थे। अनि यो सरासर उसले नै गाएको, कुनैले सिकाएको पनि होइन, के होइन। आरपी लामाले ल फुपूले गाउनुपर्छ एकचोटि, तपाईँको अब छोरीले पनि गायक भयो, अब छोराले पनि अब गाउनु थाल्यो, तपाईँले पनि गाउनुपर्छ भनेर आरपी लामाले गाउनु लाग्यो।
पहाडको फाबारे गीत गाएर दिनु फुपू भन्यो अनि गाएको मैले।
हजुर।
अनि त
तपाईँको घरतिर चाहिँ यो गीतहरू धेरै नै बज्छ, सुन्नुहुन्छ?
बस सुन्नु जातरमा
घरमा त गाउँछ मैले, जातरमा यसो मेलाभातमा गाउँछ, छेवर बिहेतिर बाटीतिर जाँदाखेरि गाउँछ मैले।
गाउनुहुन्छ। बाबु बसन्तसँग कुरा गर्छ है म। बसन्तले पनि गीत गाउनु भएको छ है। कतिको गीत गाउन मन लाग्छ तपाईँलाई? तपाईँले गीत गाउनुभएको छ नि अहिले एउटा म सानो केटो भने, त्यो थोरै गाइदिनुहोस् न एकचोटि।
ल
पाखामा फुलाने गुराँसका फुल, बारीमा फुलाने तोरीका फुल, हिमाली गाउँको मै सानो केटो चौरी दबाउँदै बनबनादुल। हिमाली गाउँको मै सानो केटो चौरी दबाउँदै बनबनादुल। चौरी दबाउँदै बनबनादुल। चौरी दबाउँदै बन।
कसले सिकाउनु भएको?
आर्मी दाइले।
आर्मी दाइले। अनि तपाईँलाई अरू कुन कुन गीत गाउन आउँछ भनिदिनुहोस् न त, हाम्रो कति दर्शकले हेरिरहनु भएको छ बाबुलाई। कतिमा पढ्नुहुन्छ बाबु भन्नुहोस् त? एक कक्षा। अनि स्कुलमा चाहिँ के के सिकाउनुहुन्छ?
काका सिकिन्छ।
काका सिकाउनुहुन्छ। गीत गाउन चाहिँ सिकाउनुहुन्छ कि सिकाउनुहुन्न?
सिकाउनु।
सिकाउनुहुन्छ। के के गीत गाउन सिकाउनुहुन्छ उता स्कुलमा भनिदिनुहोस् न त ल। कुन कुन गीत गाउन सिकाउनुहुन्छ?
कतामा कता मिलाए, कतामा कता मिलाए,
हजुर गाइदिनुहोस् न त, कति मिठो गाउनुहुन्छ एकचोटि।
कतामा कता मिलाए यो यस्ता
त्यो त स्कुलको भयो नि, अस्ति स्टोरमा गएको चाहिँ गाइँदैन।
स्टुडियोमा गाएको गाइदिनुहोस् न त।
पाखामा फुल्ने गुराँसका फुल, बारीमा फुल्ने तोरीका फुल, हिमाली गाउँको मै सानो केटो चौरी दबाउँदै बनबनादुल।
त्यही मात्रै भने।
हिमाली गाउँको मै सानो केटो चौरी दबाउँदै बनबनादुल। चौरी दबाउँदै बनबनादुल। चौरी दबाउँदै बनबनादुल। चौरी दबाउँदै बनबनादुल। सँगैको साथी स्कुल जाँदा मलाई नि जान मन लाग्छ। खरी ढुङ्गाले काकाले गर्दा मलाई लेखन मन लाग्छ। सँगैको साथी स्कुल जाँदा मलाई नि मन लाग्छ। खरी ढुङ्गाले काकाले गर्दा मलाई नि लेखन मन लाग्छ। आमाले भन्छन् सुन किन छ, बाउले भन्छन् नुन किन्छ।
खै हम चाउँदैछ
आमाले भन्छन् सुन किन्छ, बाउले भन्छन् नुन किन्छ। बारीले कि ठुलो हुन्छौ आकाशमा टल्किने जुन किन्छु। बारीले कि ठुलो हुन्छ आकाशमा टल्किने जुन किन्छु। आकाशमा टल्किने जुन किन्छु। आकाशमा टल्किने जुन किन्छु। पाखामा फुल्ने चिमालका फुल, बारीमा फुल्ने गुलाबका फुल, हिमाली गाउँको मै सानो केटो, चौरी दबाउँदै वनमा दुर। हिमाली गाउँको मै सानो केटो, चौरी दबाउँदै वनमा दुर।
च्यामा होइन,
कति वर्षको हुनुभयो बाबु? कति वर्षको हुनुभयो बाबु?
6 वर्षको।
6 वर्षको। नेपालमा एकदमै सबसे कान्छो कलाकार भनेर पनि चिनिनु भएको छ बाबु है अहिले।
हजुर।
कस्तो लागिरहेको छ त्यसरी चिनिँदा चाहिँ?
अब उसको अब यो चिनेको त अब सबैले चिनेर त अब उसकै भविष्यको लागि चिनेको त अब।
तपाईँ चाहिँ आफ्नो छोरालाई के बनाउन चाहनुहुन्छ भविष्यमा?
अब यसलाई सकेसम्म म पनि अब कतैबाट अब देश विदेश बस्ने दिदीबहिनीहरूले हेरेर यसको गीत राम्रो भयो राम्रै भयो, नराम्रो भयो नराम्रै भयो भनेर अब सेयर गर्नु भए त राम्रो भएमा सेयर गरेर अब सबैले यताउता केही गर्यो भने फेरि पनि अब यसलाई गाउनु लाउने इच्छा छ। अब धेरै अब कतैबाट केही मिल्यो भने यसलाई अब पढाउ लेखाउ गर्नु पाएर केही अब यसलाई फेरि पनि गाउनु लाएर अशोक दर्जी जस्तो नै भए त धेरै राम्रो हुन्छ भन्ने मेरो मनको सोच चाहिँ त्यति मात्रै हो।
आफ्नो छोरा चाहिँ एकदमै सबैमा चिनिँदा तपाईँहरूलाई चाहिँ कस्तो भइरहेछ?
मलाई चाहिँ धेरै राम्रो लागेको छ, खुसी भएको छ अहिले। सबैले अब सबैतिर छर्दाखेरि मलाई चाहिँ अब यो मिडियाहरूले त्यसो गर्दाखेरि मलाई चाहिँ धेरै खुसी भएको छ अहिले चाहिँ मलाई।
आमालाई चाहिँ कस्तो भइरहेछ? आफै पनि गीत गाउनु भएछ होइन, छोराले पनि गीत गाउनुभयो, भिडियोमा पनि आउनुभयो, कस्तो भयो?
हजुर, मलाई नि ठिकै लाग्यो, ठिकै भयो, मनलाई पनि ठिकै जस्तै लाग्यो। अब छोराले पनि गायो, आमाले पनि गायो। अब कुनै मिडियाहरूले यस्तो दिदीबहिनीहरूले दाजुभाइहरूले कुनैले सहयोग गर्छ कि भनेर मन पनि लाग्यो मिस मलाई। अनि सबैले सहयोग गरे त अलि संसार सुविस्ता हुन्छ कि, अलि यो छोरालाई पढाउ हुन्छ कि भन्ने मन लाग्यो मलाई चाहिँ।
पढाउनलाई पनि अलिकति समस्या छ तपाईँहरूको घरमा।
हजुर, पढाउ समस्या जुवा गाडीमा पढाउ छैन, स्कुल जान टाढो टाढो जानुपर्छ, यहाँनिर जुगामा त्यो घाउै घाउ छ जुगाले रोकेर स्कुलबाट आउँदाखेरि स्कुलमा जानु बाटोमा यत्रो यति यति लामो खाली जुगा आउँछ हाम्रो गाउँमा। स्कुलमा जाँदाखेरि नि रोक्ने, आउँदाखेरि पनि रोक्ने। अनि न यसो स्कुलको बन्दोबस्त नि हुन्छ कि यसो मिडियाहरूले यसो दिदीबहिनी दाजुभाइहरूले कुनैहरूले सहयोग हुन्छ कि भनेर यता काठमाडौँ त मैले झन् थाहै थिएन छाडेको कि मिस।
अन्तिममा के भन्न चाहनुहुन्छ हेरिरहनु भएको दर्शकलाई? अब तपाईँहरू सिन्धुपाल्चोक जानुहुन्छ होला अवश्य पनि, अथवा नजाने छ कि तपाईँहरूको योजना के छ? अन्तिममा के भन्न चाहनुहुन्छ?
मैले त नजाने न अब दुर्गम क्षेत्र पहाडमा खर्सुको भेदमा के जानु, केही बान्दरले खाने कमाइलाई पनि कमाइ टिप्नु जाने पनि जुवाले रोक्ने, दुर्गम क्षेत्र घरसुको भेदमा केही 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 नराख्ने कमाइलाई पनि बान्दरले। अनि यो बच्चालाई स्कुलको समस्या ठुलो भयो मिस। नमस्कार सबैलाई, धन्यवाद धन्यवाद। मेरो यो बच्चालाई चाहिँ स्कुलमा यसो मिडियाहरूले कुनै दिदीबहिनी विदेश खानाको कुनैले सहयोग गरे हेरिदिए, गीत मेरो छोरा गीत राम्रो भए राम्रो भइदिनु भन्नु, नराम्रो भए नराम्रो भन्नु, राम्रो भए सबैले सेयर गरिदिनु। नमस्कार।
तपाईँको चाहिँ के भन्नु छ अन्तिममा?
हजुर, अब के भन्नु, अब मेरो अब यो 17वटा बच्चामा 10वटा बाँचेको छ। अब यो 15वटाको पालो, 16वटाको खस्यो, 17वटाको कान्छ। यो 17वटा बच्चामा मेरो विचार चाहिँ अरूहरूले पढ्नु भएन, यसले पढ्नु भए त हुन्थ्यो भन्नुभयो। अनि पढ्नुलाई फेरि म हाल्नु यहाँ कोठा भाडा तिर्नु पनि सक्छु, खाना दिनु पनि सक्छु, बोरिङमा हाल्नु थुप्रो पैसा भनेर अब मैले कहाँबाट पैसा तिर्नु सक्नु, त्यति चाहिँ मलाई अलिक समस्या पऱ्यो।
हजुर हजुर।
नत्र म चाहिँ काठमाडौँ पढाउनुलाई छोडौँ। अब यहाँ फेरि आएको फेरि दुई दुई घन्टा फेरि क्लास गर्नुपर्छ, यसलाई पठाउनुपर्छ भनेर अब यो आरपी सरहरूले पनि यो अब गीत रेकर्डिङ गर्नेहरूले पनि त्यसै भनिरहेको छ। अब मैले दुई दुई घन्टा दिएको उनी पुऱ्याउनु पर्ने, अब स्कुलमा यहाँ राख्नुलाई अब त्यो नभ्याउने भएर त्यतिको लागि चाहिँ कतिवटा सहयोग मिल्यो भने सबैजना अब मैले होस्ट गर्दाखेरि अर्कोलाई अलिकति हाँसी गरिदियो भने त यतै राखौँ भन्ने सोच चाहिँ त्यति मात्रै हो,
कसैले सहयोग गर्यो भने आफ्नो बाबुहरूलाई चाहिँ यही पढाउनु तपाईँको इच्छा छ। हस्, एकदमै समय दिनुभयो यहाँलाई धेरै धन्यवाद।
इच्छा त्यही हो।